पूर्व र पश्चिम उत्तर दक्षिण मच्ची बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्ची बाबु हल्ली र खल्ली। वे वे पूर्व र पश्चिम उत्तर दक्षिण मच्ची बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्ची बाबु हल्ली र खल्ली। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजेँ मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजेँ मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले हो। डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, कको अक्षर नचिन्नेले देश चलाउन बस्दै गए रे। राजनीति बिग्रे हल्ली र खल्ली, घरबार बिग्रे हल्ली र खल्ली, साथीभाइ जुटे हल्ली र खल्ली, पार्टी फुटे हल्ली र खल्ली, हल्ली र खल्ली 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 हल्ली र खल्ली, जे गरे पनि हल्ली र खल्ली।
हान नि, हान नि। आबे त्यो हेर त, त्यो पक्कु होइन,
पक्कु जस्तै छ।
होइन हौ पकौडे, नरिसाउ न, कति रिसाएको तिमी?
के अरे मलाई पकौडी भन्नुपर्छ, पक्कु भन्न सक्दैन?
होइन पक्कु भने नि त। ओहो कस्तो फटा है यो त, जति गरे पनि फकाउन नसकिने भयो। हात्तेरी।
त्यो पक्कुले त्यो बन्चरालाई कस्तो पिटेको है। गयो गयो, अब हामी नै जानुपर्छ है।
जानुपर्छ, मौकामा चौका हानिदिन्छु नि म त।
पक्कु
के
अब त के हेरेर बसिरह, यहाँ बस्न।
कस्तो लाग्यो
के कस्तो लाग्यो भन्छ है यसले पिट्छ।
कता बान्चरेले के बान्चरेले
एकछिन नजिस्का न, मेरो प्यारी हो नि पक्कु त है। अनि बन्चरालाई चाहिँ के गरो गरो
जे गरे तिमीलाई के मतलब?
ओइ मेरो जीवन के मेरो प्यारी होस् नि त, मेरो प्यारी
कस्तो रिसाएको
के अरे बाँदरलाई प्यारी रे।
बाँदर।
हान्यो त।
मलाई बाँदर भनेर भनेर हाँसेको कठै बर देखिस्, बाँदर भयो भने बाँदरै प्यारो रहेछ नि, तैँले त पिटाइ खाइहालिस्।
कस्तो पिटी भाइ, तैँले जिस्काउने मैले कुटाइ खाने, धान खाने मुसा चोट पार्ने भ्याकुट्टा।
अनि म जस्तो यति राम्रो मान्छेलाई बाँदर भनेर भनेपछि तैँले पिटाइ नखाएर के आइसक्रिम खान्छस् त?
अनि मैले के भने त्यो, मैले त्यसलाई के भनेको थिएँ
अहिले अनि न्यु नखोज है त स्याल अहिले।
पहिला कसले तैँले चलाएको त हो नि, त्यसलाई मैले चलाएको थिएँ,
अनि के भयो त? अनि म बाँदरै भए पनि जे भए नि म प्यारो भए तैँले पिटाइ खाइहालिस्।
तेरै कारणले हो मैले पिटाइ खाएको।
धन्यवाद धन्यवाद धन्यवाद।
यस्तो साथीको सङ्गत लागेर हुन्छ कि
नलाग्ने त जान त, तँलाई कसले भनेको छ जान त, गइहाल त गइहाल त गइहाल।
यस्तोको साथी छ।
अहिले क्या नै न्यु खोज्छन् भाइ, के लठेको सानतिनो मान्छे हो, गइहाल्छ नि, आफ्नो बाटो लगाइहाल्छ नि। ए पक्कु, म तिम्रै बाँदर भाइ।
ए पक्कु, यो पक्कु नि कता गई? भन नि, यो पक्कु कहाँ गई? हैरान पो भयो त भाइ। अघिसम्म चाहिँ कस्तो माया गर्थिस् जस्तो गरिस्, ट्यापेलाई पनि पिड्काएर पो हिँडेकी त भाइ। ए पक्कु, ए पक्कु,
होइन हो, होइन यो लठेब्रो होइन भने यो।
ए पक्कु,
त्यस्तै त्यस्तै छ।
ओहो, ल यता
रुइराखेको छ बिचरा, के भएर पके पके
के भयो लठेब्रो?
ए यता पो रहेछ यो लठेब्रो फेरि।
भन नि, भन नि।
यो के हो हना भनेको? यो जहिले हना भन्छ, के हना?
अनि के म बाँदर जस्तो देखिन्छु त?
अनि यो लोखर्केले चाहिँ के भन्यो त?
लोखेटले केटीलाई जिस्कायो, त्यसपछि मलाई केटीले हानेर भागी।
पक्कु पक्कुले
ए भनेपछि यो लोखर्के पनि विदेशमा आएर केटी जिस्काउने।
जिस्काउने काम गर्छ आजभोलि, बिग्रेको छ क्या अलिकति।
ओहो, ए
ए
बस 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 बस। अब हेर बाबु, जिस्काइहालेछस्, त्यसलाई कुटाइ खुवाइहालेछस्, अब आइन्दा चाहिँ तिम्रो यो नाक जोगाउनु है।
नाक त जोगाइहाल्छु नि मेरो।
अब यस्ताको साथमा म पनि हिँड्दैन अब।
अब नाक
हो बसिरह, जिस्काइरह, हामी चाहिँ गयौँ बाबु, काम छैन त रुएछस्, ठिकै छ टोपीले।
अर्को सबै गरेर मेरो यो शिरको टोपी चलाउने काम चाहिँ नगर के, अहिले बजाइदिन्छु अनि बल्ल।
भयो भयो। लौ बाबु बाबु।
ए कसैका बहिनी चाहिनन् पकु भन्दा त राम्रा राम्रा मान्छे आउँछन् यो लठेक्रोलाई खोज्न। अझ त झन् नेपालबाट हिरोइन आइछिन् रे भन्ने नि सुनेको छु। तिमीले नि खोज्दै आइनन् भने त मेरो नाम लठेक्रो नि होइन। ल
प्रेम पत्र लेख्दै पात पातमा हिँडियो कुनै बेला, रोदी बस्ने भन्दै रात रातमा हिँडियो कुनै बेला, हिँडियो कुनै बेला, हिँडियो कुनै बेला, लर्के जवानीको मात मातमा हिँडियो कुनै बेला, रोदी बस्ने भन्दै रात रातमा हिँडियो कुनै बेला।
ए दाइ,
हजुर हजुर भन्नुहोस्।
यहाँतिर तपाईँ लठेक्रोलाई चिन्नुहुन्छ?
हजुर लठेरोलाई मैले चिन्दिनँ त लठेरोलाई। होइन, यो नानी को रहेछन्? लठेरोलाई सोधिराख नि त। लठेरोलाई सोधे कहाँबाट आएको नि नानी? नानी त राम्रो रहेछन् गाँठे। नानी त अहिले लठेरो सोधेका लठेरोको को रहेछ? अब लठेरोले त अब चिन्यो भने त अब बर्बाद होला। हामीलाई त चिन्दैन नि क्या हो यस्ता नानीहरूले। हेत्तेरिका बर्बाद भयो नि।
हेलो दाइ, सुन्नु न, यहाँतिर लठेक्रो भन्ने चिन्नुहुन्छ हजुरले?
हजुर, विदेशमा कस्तो लठेक्रो?
मान्छे हो, मान्छे लठेक्रो।
ओ मान्छे लठेक्रो भनेपछि पुरै ठुलै छ मान्छे, त्यो मान्छे कि सानो मान्छे हो?
हजुर, 6-7-8 फिट हाइट छ, ठुलो भन्दा हामी जस्तै मान्छे।
ए हाम्रै लठौरेलाई भने होला हौ।
हो त्यही लठेक्रो।
ए लठेक्रो भनेपछि त्यो लोखर्के लेख्रे लेख्रे गरेर यहाँ हिँड्दै थियो।
लोखर्के? लोखर्के होइन क्या, लठेक्रो।
ए लठेक्रो, ए भनेपछि मैले लठेक्रो लोखर्के ठिकै छ, जाँदैछ उता लखरक लखरक।
भित्तैकै कस्तो लोखर्के लोखर्के भन्नुहुन्छ, लठेक्रो भने मैले।
मैले पनि त नानी त्यही लठेक्रोलाई लोखर्के भनेको के, पके पके भन्छ, के पके भने मलाई थाहा पाइनँ त्यो चाहिँ।
फेरि यो पोके कहाँबाट आयो? पोके होइन के दाइ, लठेक्रो।
त्यसले भनेको चाहिँ पके पके भनेको के, लठेक्रो भनेको होइन
कसले भनेको भने?
लोखर्केले। ल ओके नानी, तपाईँको लठेक्रो मेरो लोखर्के, ऊ त्यहाँनिर रुँदै पके भन्दै बसिरहेछ, तर तपाईँ चाहिँ को हो नि?
म मोडेल हो।
मोडेल भनेपछि नेपालको हिरो नि।
हजुर, अलिअलि
ए अलि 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 पनि हुन्छ।
हुन्छ नि त।
ए भनेपछि तपाईँ पैसा हालेर हिरो नि कि पैसा नहाली हिरो?
नाइ नाइ, म पैसा लिएर हिरोइन।
ए ल ठिक छ, तपाईँको लोखर्के त्यहाँनिर छ बसिरहेछ, त्यहीँ जानुहोस् है त। हामी लाग्यो। हस् त, नमस्ते, जाउँ त हामी।
हस्, thank you दाइ। हस्, नमस्ते।
होइन नि, यो पकु चाहिँ कहाँ गयो कि भाइ? कस्तो टेन्सन पो बनाइ त भाइ नि।
हेलो दाइ, सुन्नु न, यहाँ त्यो लटक्रो भने कतै देख्नु भएको छ त हजुरले?
अह त्यो लठेक्रो सठेक्रो चिन्दैन मैले। ए रिस उठ्ने मात्र यहाँ आफूले पकुलाई नभेटेर हैरान भइरहेको बेला। ए पकु टेन्सन।
यहाँ सुन्नु न, सुन्नु न, यहीँतिर छ भनेर पठाएको थियो कि एउटा दाइले मलाई यहाँतिर।
अनि त्यही दाइलाई गएर भन नि त, अनि कहाँनिर छ पुऱ्याइदियो भनेर। लठेक्रो लठेक्रो यहाँ
तपाईँले देख्नु भयो होला नि त, देख्नु भएको छैन?
त्यो लठेक्रो भन्ने मान्छे चिन्दै चिन्दिनँ मैले। ए रिस उठ्ने मात्रै। मेरो पकु
कस्तो मान्छे रहेछ।
होइन हौ कबिरे, सेपमाङ जस्तो यहाँ पुरा एउटा हिरोनी आछ अरे, खालि अब लठेप्रो लठेप्रो भन्छ अरे। होइन हौ, लठेप्रोमा चाहिँ के छ हौ त्यस्तो हो?
लठेरेमा जस्तो तपाईँमा छैन,
होइन हौ सेपमाङ जस्तो, अनि हामीमा चाहिँ के कम छ हौ त्यस्तो?
पक्कै केटी होला।
हेलो दाइ, सुन्नुहोस् न, यहाँतिर लठेक्रो भन्ने चिन्नुहुन्छ हजुरले?
हेलो,
होइन, लठेप्रो त भर्खर यहीँबाट यसो माथितिर जाँदै थियो जस्तो लाग्यो है।
यहाँबाट?
अब जे होस् यहाँ ढाका टोपी लाएको जो जति देख्नुहुन्छ नि, हजुर हजुर, ढाका टोपी लाउने जे होस् देख्नुभयो भने उही लठेप्रो हो।
ए ढाका टोपी लगाएको?
यो हाम्रो विदेशको ठाउँमा ऊ बाहेक अरूले ढाका टोपी लाउँदैन।
ए त्यो ढाका टोपी लगाउने मान्छे
लठेक्रो भन्ने मान्छे चिन्दै चिन्दिनँ मैले।
हल्का लरबरा बोल्छ हो?
हो हो, त्यही हो त्यही हो।
हो त्यही हो त्यही हो।
ए हस्, thank you दाइ।
हस्, धन्यवाद। होइन हौ सेपमाङ जस्तो दाइ पो बनेर जान्छ हेर्ले, यसो लाइन मार्नु पर्यो भने त के हो कबिरे?
लाइन त अब लठौरेले मार्ला जस्तो छ।
हेर कबिरे, सेपमाङ जस्तो अब तर म यहाँ बसेर के काम भयो र?
छैन छैन, काम छैन।
सेपमाङ जस्तो ल बिजुली पानी मार्नु हिँड जाउँ।
हो जाने हो त, ल जाउँ ल।
हो जाने हो छुच्चीको भट्टीतिर, ल हिँड।
पकु कता गई भाइ पकु?
हेलो हेलो लक्ष्मीजी नमस्ते।
हेलो हेलो, अब जिन्दगीमा पहिलोचोटि नमस्ते पो पाइयो त भाइ।
म यहाँ बसौँ, म यहाँ बस्न सक्छु?
बसौँ न बसौँ। अनि लठेक्रो म हो भनेर कसले बतायो?
ए तपाईँले किन झुटो बोल्नु भएको मलाई? त्यहाँ तल दुईजना दाइहरूले भनिहाल्यो नि मलाई।
अनि के थाहा त? अनि हन नि फेरि अपहरण पो गर्ने हो कि यो विदेशका ठाउँमा भनेर के?
म यस्तो राम्रै मान्छेले अपहरण गर्छु होला त कतै?
कस्तो सेम टु सेम टिभीमा देखिने हिरोइन जस्तो भाइ।
हो, म त्यही टिभीमा देखाउने हिरोइन हो।
अँ हो, युट्युबमा मात्रै होला।
ए लक्ष्मीजी सुन्नुहोस् न, म तपाईँसँग एउटा कुरा गर्नलाई एकदम भेट्न खोजेको हो क्या, खास गरेर।
अनि मेरो यही लठेक्रो भनेर चाहिँ कसले बताइदियो नि?
त्यहाँ तल दुईजना दाईहरू बसिरहेको छ, उनीहरूले भने नि, तपाईँले किन झुटो बोलेको मलाई? म तपाईँलाई एउटा इम्पोर्टेन्ट कामले भेट्न आएको, बुझ्नुभयो?
कस्तो हिरोइन जस्तो भाइ।
हिरोइन त हो नि। तपाईँ मसँग फिल्म खेल्नुहुन्छ? फिल्ममा खेल्नुहुन्छ?
अबे नि अहिलेसम्म फिल्म भन्ने कुरो मरे खेले छैन भाइ। मैले गुच्चा खेलेँ, डन्डी पियो खेलेँ है, पौडिनी खेलेँ, सबै खेलेँ।
ए भयो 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 भयो, त्यो केही पनि
यो फिल्म चाहिँ कसरी खेल्ने हो?
त्यो केही पनि खेल्नु पर्दैन। तपाईँलाई फिल्म खेल्न मन छ कि छैन त्यो भन्नुहोस् त पहिला।
फिल्म त हेर्ने हो नि, फुटबल पो खेल्ने, क्रिकेट खेल्ने, अनि फिल्म पनि खेल्ने कुरा हो र।
ए सुन्नु न, तपाईँलाई त्यो राजेश हमाल जस्तो हिरो बन्न मन छ कि छैन? एक्टिङ त हो, गुड, एक्टिङ त एकदम राम्रो गर्नुहुन्छ।
यस्तै है।
खास कुरा के हो भनेदेखि बुझ्नु है, हो मलेसिया घुम्न आउँदाखेरि चाहिँ ठ्याक्कै हाम्रो प्रड्युसर साहबले भने जस्तै क्यारेक्टर तपाईँमा छ अरे भनेर खोज्दै खोज्दै यहाँ आइपुगेको म।
अब नि क्यारेक्टर भनेको चाहिँ के?
क्यारेक्टर भनेको चाहिँ त्यो फिल्ममा खेल्ने जस्तै मान्छे हुन्छ नि, राजेश हमाल, रेखा थापा, आरक्षी।
त्यो खेल्ने नहुनु नि त, अनि त्यो नाच्ने भन्नु।
हो त तपाईँ नाच्नुहुन्छ?
ए माजो खेतमा कस्तो राम्रो नाच्छु म।
यस्तो होइन के, त्यहाँ डाइरेक्टर साहबले सिकाएको जस्तो गर्न सक्नुहुन्छ कि हुन्न?
त्यो चाहिँ अब डाइरेक्टरलाई त मैले सिकाइदिन्छु नि। अनि तिम्रो फिल्म चाहिँ होइन नि, अब त तिमी पो भन्छु त हिरोइन हो।
हिरोइन हिरोइन हिरोइन।
अब त पकु, अब पकु त नपकु, अब हिरोइन भइसकेपछि त काखा सुतेर यसो गरेर है, कस्तो हिरोइनलाई त के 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 पो गर्छन् त भाइ।
चुप, मेरो कुरा सुन पहिला। यस्तो हिरोइनसँग यहाँ सुत्ने ओर्ने भनेको अगाडि क्यामेरा राखेपछि मात्रै मिल्छ, अघि पछि मिल्दैन फेरि, थाहा होला नि।
क्यामेराको अगाडि मात्रै पो। ए ल छिटो क्यामेराको अगाडि दौड्यौँ न त भाइ, छिटो छिटो।
ए एकछिन पख न, एकछिन पख, सबै कुरा गरौँ न पहिला।
ए ल ल।
तिमी त्यहाँ गएर डाइरेक्टर साहबको अगाडि बसेर डाइरेक्टर साहबले भनेको सबै कुरा मानेर गर्छौ भनेदेखि म लैजान्छु, हेर नत्र त लैजान्न है म त फेरि।
ए डाइरेक्टरले भनेको पो मान्ने हो, मानिहाल्छु नि। मैले दाल पकाउँछु, भात पकाउँछु, भाँडा माझ्छु, मलाई सबै आउँछ भाइ।
ए त्यस्तो होइन के, तिमी त ठुलो मान्छे हिरो बन्ने हो, के के दाल भात पकाउने, ठुलो मान्छे हिरो बन्ने हो नि।
हिरो त्यही हे भन्ने भने जस्तो है
हो त्यस्तै
आउँछ हल्का हल्का। ल अब चाहिँ गएर डाइरेक्टरले भनेको मैले मान्ने हो, गएर मान्ने हो। अब म त हिरो बन्ने हो। अब लसुनेलाई त्यसपछि चाहिने अग्राखे सबैलाई त सिधै सिल्टी मुरो नि।
होइन,
अहिले भेट्न कहाँ पाउँछन् र मलाई है। जाम।
आउँदैन, ठुलो मान्छे बन्ने हो।
अनि अनि
सर
ए ल्याउनु भयो,
आऊ यहाँ बस। उहाँ चाहिँ हाम्रो प्रड्युसर साहब, नमस्ते गर।
नमस्ते पो गर्ने हो, मेरो त अर्कै स्टाइल पो छ त भाइ। नमस्ते नमस्ते
ल गर नि त, के गर्छ, के गरेको यस्तो?
नमस्ते गरेको नि।
हाम्रो फिल्ममा त यस्तो नमस्ते चल्दैन नि फेरि, राम्रोसँग नमस्ते गर्नुपर्छ यस्तो।
कस्तो कस्तो? अब तिम्रो हातै छैन भाइ यहाँ।
सर कुरा गरौँ न।
अनि होइन नि, अनि यो फिल्म पो खेल्ने है?
सर हाम्रो फिल्मको लागि क्यारेक्टर सुट हुन्छ?
एकदम राम्रो छ होइन?
हजुर।
त्यस सबै
अनि के छ त तिम्रो विचार, फिल्ममा खेल्ने हो?
तपाईँ लिनु मात्र, मैले त दिइहाल्छु नि हो।
के बजेटको कुरा गर्ने हो सर?
ठिकै छ। त्यस 5 लाख रुपियाँ दिन्छु।
के अरे के अरे
के तिमी फिल्म खेलेको कति लिन्छौ?
दिने? अह एक सुको दिन्न, खेलाउन मन लाग्यो खेला, नत्र भने म त गएँ।
होइन होइन होइन, यहाँ बस, पुरै नबजी कहाँ जानु लाग्यो? हामीले तिम्रो पैसा कहिले पनि लिँदैनौँ, बुझ्यौ?
अनि लिँदैन, प्रड्युसरहरूले फिल्म बनाउनेहरूले पैसा लिन्छ अरे खेलाउँदा नि हो।
नाइ नाइ नाइ, हामीले चाहिँ पैसा लिएर खेलाउने, हामी उल्टो पैसा दिएर खेलाउँछौँ।
त्यो पैसा पनि पैसा दिने उल्टो दिने, नक्कली दिने भनेको हो।
5 लाख रुपियाँ दिन्छु, 5 लाख रुपियाँ।
कति रे?
5 लाख।
5 लाख।
ए के भइरा? हेलो, के भयो?
कस्तो सपना देखेको कि विपना।
नखेल्ने फिल्म? फिल्म नखेल्ने हो?
अनि खेल्ने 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 खेल्ने।
पुग्दैन, 5 लाख पुग्दैन?
5 लाख त मैले 5 वर्षमा नि कमाएको थिएन नि। अनि त्यसपछि चाहिँ 5 लाख भनिदिने सिधै मान्छेलाई हार्ट एट्याक आउँदैन, झन्डै मरिएन नि।
हो, हामी तिमीलाई खेलाए बापत हामी 5 लाख दिन्छौँ तिमीलाई, तर तिमीले आफ्नो तर्फबाट फुल्ली आफ्नो पर्फर्मेन्स दिनुपर्छ, बुझ्यौ?
ए दिइहाल्छु नि, तपाईँले लिनु न, मैले दिन्छु नि, टेन्सन छैन नि। म बोलेपछि पक्का भयो। ल 5 लाख भयो है त। ओके, अब त बन्छ अरे है।
ओके।
त्यसपछि सबै जति पनि छन् नि है मेरो साथीहरू पुरैले एकैचोटि पर्दामा नि है। म त गएँ ठुलै पर्दा, अब म त गएँ।
ए एकदम पर्दा, ठुलो पर्दामा। ए सुन त लठेक्रो, तिम्रो फोन नम्बर छोडेर जाऊ न, म तिमीलाई फोन गर्छु है।
फोनको फोन नम्बर चाहिँ हुन्छ।
अँ ल भन त।
अचाल त मैले नि फेसबुक चलाउँछु भाइ, फेसबुकमा एड गर्नु न।
फेसबुक चलाउँछ तिमीले?
फेसबुक चलाउँछु।
ए के नाम छ? ए ल भन त के नाम छ, म सर्च गर्छु।
लठेक्रो 2 पहिलो चाहिँ नि, पहिलो लठेक्रो भन्दाखेरि है लठेक्रो मेरो प्रेमिका भनेर लेखेको थिएँ के, अनि त्यसपछि त्यसलाई चेन्ज गरेर अनि लठेक्रो 2 भनेर हालेको।
दुई भनेको चाहिँ के नि फेरि? ए ल ठिक छ, त्यसो भए हामी तिमीलाई फेसबुकमा कन्ट्याक्ट गर्छौँ। अहिले तिमी जान सक्छौ होइन, पछि हामी कुरा गर्छौँ नि है।
ल
राम्रोसँग प्रिपेयर भएर आऊ है अर्कोचोटि आउँदाखेरि।
अनि एउटा कुरा नि त्यो फिल्ममा गर्न पर्ने कुरा अहिले गर्न पनि पाइएला नि है प्र्याक्टिस।
अहिले पाइँदैन, हामी कुराकानी गर्छौँ, फिक्स गर्छौँ, अनि हामी तिमीलाई फोन गर्छौँ नि है।
ए ल ल ल By.
Okay, bye.
होइन हौ सेपमाङहरू अझैसम्म आउँदैन भने कतातिर गयो यो हाम्रो कबिरेहरू? ओहो यत्रो टाइम पर्खिसक्यो भए सेपमाङहरूलाई। होइन कतातिर लागेछन् कबिरेहरू?
सही भए पनि पुऱ्याउनु पर्यो है, मेरो दाइ भाउजू भएको ठाउँमा।
ए भ्याक्सो जति कति किचकिच गरिरहेको, तिम्रो दाइ भाउजू भाटो जसरी पनि पुर्याउन भएन, कति किचकिच गर्न सक्यो के भ्याक्सो होला नि अहिले फेरि।
त्यही त भनेको तेरै घर अनि तेरै घरका लसुन त्यही त भनेको।
ओहो यो लसुने सेपमाङहरू होइन, कहाँ हिँडेको है सेपमाङ हो तिमीहरू?
तेरै घरका लसुन कसलाई सेम्पाङ भनेको? जुनेलीलाई दाइ उसको दाइ भाउजू भएको ठाउँ पुऱ्याउनु हिँडेको नि।
ए तँ सेपमाङले चाहिँ अझै पो जुनेली पो लिएर आउँदैछस्?
तेरा घरका लसुन,
उसको दाजु भाउजू भ्याक्सो बाटो पुर्याउनु हिँडेको नि देखिनस्?
होइन हौ सेपमाङ जस्तो उसको दाजु भाउजू चाहिँ खोइ यहाँ छ र पुऱ्याउनु हिँड्या त।
के भ्याक्सो जस्तो कुरा गरेको? उसको दाजु भाउजू यहाँ छैन र त पुर्याउनु हिँडेको। उसलाई उसको दाजु भाउजूले छोडेर गयो, त्यही भएर पुर्याउनु हिँडेको।
तेरा घरका लसुन बुझिस् नि।
ल ल आसकोटे भ्याक्सो, हामीलाई अलि हतार छ, हामी जान्छौँ।
अँ हामी जान्छौँ। तेरा घरका लसुन यहाँ के हेरेर बसेको, हिँड भ्याक्छौ।
ओए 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 सेपमाङहरू तिमीहरूलाई हतार भयो म पुऱ्याइदिन्छु नि त जुनेलीलाई।
तैँले पुर्याइदिने हो भ्याक्सो? त्यसो भए पुर्याइदियो नि त, हामीलाई अलि हतार छ, हामी जान्छौँ। उसको दाजु भाउजू भ्याक्सो बाटो पुर्याइदिए तैँले।
ल त
ल ल ल ल सेपमाङहरू म पुऱ्याइदिन्छु राम्रोसित।
ओके, राम्रोसँगले पुर्याइदिए है भ्याक्सो, फेरि हामी जान्छौँ,
ल ठिक छ ल।
ल तेरा घरका लसुन हामी गयो है।
हामीलाई अलि हतार छ है त भ्याक्सो।
ल हिँड है हिँड।
होइन हौ सेपमाङहरू कुटेकै हो। होइन हौ म पुऱ्याइदिन्छु भनेपछि त सेपमाङ जस्तो कस्तो खाले केटी रहेछ। ओ जुनेली पख म पुऱ्याइदिन्छु सेपमाङ जस्तो। जुनेली तिम्रो बिहे भयो र?
किन र?
मेरो पनि भएको छैन नि त।
अनि तिमीलाई चाहिँ कसले भनेको छ र?
ओहो तिम्रो दाइ हाङगुङ्गे होइन? सेपमाङ जस्तो। ल हाङगुङ्गेले चाहिँ बिताउने भयो मलाई मार्छ। अस्ति पनि लोखर्के लोखर्के भनेर झन्नै मारेको थियो सेपमाङ जस्तो। ल तिम्रो दाजु भाउजू पनि आइपुगेछ, ल तिमी जाऊ है जुनेली, म चाहिँ लागेँ।
ए हाम्रो बहिनी पो आइपुग्यो।
ए बहिनी आइपुगिस्? ल ल ल उतै जाउँ राखिन ल।
हाङकुङ्गेको पनि कति साह्रो राम्रो, तेरा घरका पट्याउनु पर्छ क्या हो?
पट्याउँछ यस अनुहारलाई हाङलिङको बहिनीले।
के भन्छ यसले?
यस्तो जिउ जाल हेर न, हङकङको बहिनीले पत्याउला जस्तो।
तेरा घरका रग रग जिउ हेरेर हुन्छ, मन हेर्नु परेन।
जिउ हेरेर त हुन्छ नि।
के भन्छ?
हामी जस्तो ह्यान्डसम हुनु पर्यो नि, हाङलुकेको बहिनीले पट्याउनु पनि पर्यो।
भन नि, यो हात हेर्ने काम चाहिँ कहिलेदेखि गरे बाजे?
तेरा घरका रग रग पण्डित र लठेर के भने त्यहाँ?
हो, पण्डित र लठौरे हो।
यता बसेको रहेछ ल पण्डित र लठेरो।
तेरा घरका रग रग के गर्दैछ यो लठेरले?
तेरो गाउँको राता थियो, तेरै घरको रग रग यहाँ बस्छ। यहाँ हात हेरिरह बेला अहिले यस्तो, अनि त्यो हात मात्रै हेर्ने गर्छ, कहिलेकाहीँ खुट्टो नि हेर्ने गर्छ, जहिले नि हात मात्रै हेर्नु हुन्छ।
खुट्टो त अहिलेसम्म पनि हेरेको छैन हो।
अब हेर नि त नयाँ पण्डित।
हुँदैन हो खुट्टा त, म त हात हेर्ने हो।
होइन, मलाई रिस उठ्यो फेरि यो पण्डितले पनि पिटा खाला जस्तो छ आज।
पण्डित बालाई किच्ची नगर्नु न।
के भन्दैछ तेरा घरका रग रग?
होइन, अघिदेखि तेरा घरको रग रग, तेरा घरको रग रग।
किन हात हालिराखेको, किन झगडा गरेको तिमीहरू?
अनि के यसकै घरको रग रग के मेरो घरको रग रग भन्नुपर्छ?
झगडा नगर्नु, झगडा नगर्नु।
अनि त लठेरोले हात हालिहाल्नुपर्छ त उसलाई।
तिम्रो जाबा हो, तिम्रो आफै बस, हात हेर्ने हो कि खुट्टो हेर्ने हो? ए
तेरा घरका रग रग यसले त के गर्यो त?
ल अब लठौरे रिसाएर गयो हेर।
के गर्यो?
जाउँ
के भयो?
जाउँ, हामी पनि जाउँ।
के गर्छ के गर्छ के?
ए यो लठ्याङ्ग्रो जहाँ गए पनि हल्ली खल्ली मात्रै गरेर हिँड्छ। यो पण्डित बाले कति दुःख पाउनु, कहिले पनि हात हेर्न पाउने होइन। कहिले को आउँछ कहिले को आउँछ, झगडा गर्छ जान्छ।
पूर्व र पश्चिम उत्तर दक्षिण मच्ची बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्ची बाबु हल्ली र खल्ली। वे पूर्व र पश्चिम उत्तर दक्षिण मच्ची बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्ची बाबु हल्ली र खल्ली। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजेँ मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजेँ मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले हो। डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, कको अक्षर नचिन्नेले देश चलाउन बस्दै गए रे। राजनीति बिग्रे हल्ली र खल्ली, घरबार बिग्रे हल्ली र खल्ली, साथीभाइ जुटे हल्ली र खल्ली, पार्टी फुटे हल्ली र खल्ली, हल्ली र खल्ली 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 हल्ली र खल्ली, जे गरे पनि हल्ली र खल्ली।